नेपाली काँग्रेस, एमाले र माओवादी, यो तिनवटा पार्टीभित्रको 90% मान्छे, अहिले भएका 90% मान्छे कमाइहालौँ लुटिहालौँ भन्ने पक्षमा छन्। ती पार्टीभित्र एभरेजमा मैले भने 10-15% मान्छे यस्तो खराबी गर्न हुन्न भन्ने मान्छे छन्। हामी अहिलेको अवस्थामा नरकमा जाँदैछौँ। धार्मिक विश्वास गर्नुहुन्छ भने यसलाई बढाउँदै लिएर गयो भने नरकतिर चाहिँ खस्यो भनेर छिमेकी देशले नेपाललाई नरकमा खस्नबाट जोखेर आफ्नो खल्टीमा हाल्न सक्ने वातावरणमा हामी त्यो वातावरणतिर लगाइराखेका छौँ। समाज शान्त छैन, जातीय द्वन्द्वका कारण दिन दिन प्रतिदिन बढ्दा छन्, धर्म संस्कार संस्कृतिको एकता भङ्ग भएको छ, भाषा संस्कार संस्कृति नासिएको छ। अब के मात्रै भन्ने, अहिले अध्यादेश ल्याएको जुन छ, अध्यादेशमा फेरि चाहिँ पनि पावर बढी लिने र सार्वजनिक जग्गा चाहिँ व्यक्तिलाई चाहिँ दर्ता गर्ने खालको 2021 सालको भूमि ऐनको स्पिरिट, भूमि सुधार ऐनको विपरीत अथवा समाजवादी सिद्धान्तबाट व्यक्तिवादी पुँजीमा कन्भर्ट गर्ने सिद्धान्तमा अहिले त्यसमा पनि त्यति छँदा छँदै नै आए। पार्टीभित्र जब न्यायाधीश अंशभन्दा गर्छ, यो संविधानको दफाहरू प्रयोग गरेर न्यायाधीश अंशभन्दा गरेर अंशभन्दामा परेको माओवादीको न्यायाधीशमा पार्टीभित्र आफ्नो मेरो मान्छे र तेरो मान्छे भनेर झगडा भएर विवाद भएको कुरा पनि हामीले नसुने होइन।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। आजको यो संवादमा हामीसँग लेखक अनि राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। पन्त सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छ।
तर देशको अवस्था चाहिँ अलिक बेठिक बेठिक भइरहेको जस्तो देखिन्छ नि।
हो, त्यो मैले पनि त्यही फिल गरेको छु। देशको अवस्था बेठिक बेठिक होइन, बेठिकै छ।
यहाँले चाहिँ के के बेठिक देखिरहनु भएको छ अहिले?
मैले ठिकै पनि देखाएको छैन। जम्मै बेठिक, अर्थव्यवस्था बेठिक, सहकारी व्यवस्था बेठिक, अर्थका सम्पूर्ण निकाय बेठिक छन्।
यत्रो चाहिँ
सामाजिक व्यवस्था अशान्तमय छ, समाज शान्त छैन, जातीय द्वन्द्वका कारण दिन दिन प्रतिदिन बढ्दा छन्, धर्म संस्कार संस्कृतिको एकता भङ्ग भएको छ, भाषा संस्कार संस्कृति नासिएको छ। अब के मात्रै भन्ने, उद्योग धन्दा कल कारखाना बन्द भएका छन्। नेपाल कृषि प्रधान देश, हिजो पञ्चायतकालमै स्पष्ट रूपमा चाहिँ कृषि पैदावार निर्यात गरेर बसेको मुलुक आज चाहिँ कृषि आयात गरेर खाने गरेको छ। जबकि 1 करोड, झन्डै 1 करोड नेपाली विदेशमा गएछन्, त्यसमा 1 करोड तिनले खाने अन्न निर्यात थपिनुपर्ने ठाउँमा अहिले आयात समेत बढेको छ। सन्तोष गर्ने भन्ने ठाउँ कहीँ पनि छैन।
तर अहिलेको यो तपाईँले जुन चित्र प्रस्तुत गर्नुभयो नि होइन, यो अहिलेको यथार्थको बारेमा राजनीतिक दलका नेतृत्वहरूले कस्तो महसुस गरिरहेको यहाँले पाउनुहुन्छ? उनीहरूलाई यो प्रति चाहिँ वास्तै छैन कि अलिअलि वास्ता छ कि देखेर पनि नदेखे जस्तो गर्छन्?
यसमा म दुई तिन थरीबाट हेर्नुपर्ने हुन्छ। राजनीतिक कार्यकर्ताको कुरा जहाँसम्म गर्नुभयो, प्रधानमन्त्रीदेखि लिएर दलको अध्यक्षदेखि लिएर केन्द्रीय समितिका र स्थानीय इकाइका मान्छेसम्म गऱ्यो भने यसमा मैले दुई तीन तहमा राखेर हेर्न चाहन्छु। पहिलो तह दलका सत्तामा बसेका र शक्ति प्रयोग गर्नेहरूले यसमा चाहिँ यो व्यवस्थामा कमाउने प्रथा जसरी पनि कमाउने, त्यो यसमा चाहिँ पार्टीको अध्यक्ष र प्रधानमन्त्री भन्ने छैन, मन्त्री परिषदका पनि पार्टीका अध्यक्ष समेत सबैले जसरी पनि कमाउने, कमाएको पैसालाई चाहिँ लुकाउने, यो कमाउने र लुकाउने पैसाको काम गर्दाखेरि चाहिँ आफ्ना कार्यकर्ताहरू जतिलाई चाहिँ बचाउने, सत्तामा बसेकाले बचाउने, सत्तामा नबसेकाले कमाउने, यो बचाउने र कमाउने प्रवृत्तिको मान्छे अधिकांश मान्छे त्यसमा संलग्न छन्। अहिले 36 साल पछिको कुरामा आजसम्म गयो भने अधिकांश मान्छे त्यसमा छन्।
तर अहिले हामीले सुनिरहेको चाहिँ अब जति पनि नेताहरू त्यो तहमा बसेर चाहिँ कार्य गरिरहेछन्, उनीहरूको मन्त्रीदेखि सांसददेखि वडा अध्यक्षसम्मको सबैको सम्पत्ति छानबिन गरौँ त, सम्पत्ति शुद्धिकरण एकचोटि गरी हेरौँ त भन्ने आवाज यो संसदीय समितिमा कता कता उठेको हामी पाउँछौँ होइन। यो साँच्चीकै गर्नको लागि उनीहरू त्यो बाटोमा जान खोजिरहेछन् कि भनिदिइहालौँ त भन्ने मात्रै हो?
यसमा पार्टीभित्र अहिले सत्तामा बसेका र सत्ताबाट निक्लेका मेन पार्टीको भन्दाखेरि चाहिँ यो खराबी निस्केका तिनवटा पार्टी हुन्, नेपाली काँग्रेस, एमाले र माओवादी। यो तिनवटा पार्टीभित्रको 90% मान्छे, अहिले भएका 90% मान्छे कमाइहालौँ लुटिहालौँ भन्ने पक्षमा छन्। ती पार्टीभित्र एभरेजमा मैले भने 10-15% मान्छे यस्तो खराबी गर्न हुन्न भन्ने मान्छे छन्। ती हुन्न भन्ने मान्छे अल्पमतमा छन्, पदविहीन छन्, कमाउ थलोविहीन छन्। उनी अनेक कामले आक्रोशित व्यक्त गरेका छन्। संसदभित्रै पनि सांसदै पनि छन् असल नियत भएका। ती असल नियत भएकालाई खराब नियत भएकाको बहुमतले पेलिएको छ। कुनै पार्टीमा पनि यो चाहिँ सत्तामा जान सक्ने सम्भावित कुनै पार्टीमा पनि त्यो कुराहरू छ।
अब अहिले चाहिँ यो सहकारी प्रकरणमा रवि लामिछानेमाथि पनि सम्पत्ति शुद्धिकरणको समेत कसुर लगाइएको छ होइन। यो चाहिँ अब लगाउने भए यस्तो खालको कसुर त सत्तामा हुने पनि सत्तामा नहुने पनि खोज्दै जाने हो भने त धेरैजना चाहिँ यसमा चाहिँ संलग्न भएको भेटिन्छ। सम्पत्ति शुद्धिकरणको नेताहरूले आलिसान महल कसरी बनाए, उनीहरूको चाहिँ आम्दानीको स्रोत के हो भन्ने प्रश्नहरू अहिले उठ्न थालेको छ होइन। यो लहरो तान्दा चाहिँ पहरो गर्जिने अवस्था सिर्जना हुन खोजिरहेछ।
मैले आशावादी देखेको त्यही पोइन्टमा अहिले प्रतिशोधको रूपमा लामिछानेलाई जुन कारबाही गरेको छ त्यो यथार्थमा तिनको आफ्नै टाउकामा बन्चरो हान्ने वातावरण हो। र यो अब नेपाली जनताले यो त्यही रवि लामिछानेमा सीमित भयो, काङ्ग्रेसका एक दुईजनामा सीमित भयो। अहिले काङ्ग्रेसले लुकाएका मान्छे जति काङ्ग्रेसका पार्टी पनि मुद्दा नचलाइकन बसेका छन्, चलिरहेका मुद्दा पनि रोकिएका छन्, एमालेका सांसदहरूलाई उम्काइएको छ। अब ती सबैलाई उम्काएर बस्न सक्ने वातावरण छैन। यदि त्यो वातावरण भयो भने नेपाली जनता धेरै सहनशील छन्, कोही पहिले वास्तै गर्दैनन्, वास्ता गर्ने नेपाली जनता सहनशील छन्। तर यति पराकाष्ठमा पुगेको छ कि यदि त्यो रवि लामिछानेमा मात्रै सीमित भयो भने अहिले अध्यादेश ल्याएको जुन छ अध्यादेशमा फेरि चाहिँ पनि पावर बढी लिने र सार्वजनिक जग्गा चाहिँ व्यक्तिलाई चाहिँ दर्ता गर्ने खालको 2021 सालको भूमि ऐनको स्पिरिट, भूमि सुधार ऐनको विपरीत अथवा समाजवादी सिद्धान्तबाट व्यक्तिवादी पुँजीमा कन्भर्ट गर्ने सिद्धान्तमा अहिले त्यसमा पनि त्यति छँदा छँदै नै आउनुले मैले यिनीहरू केही अझ आँटिला भएका हुन्, लुट्नु लुट्नु एकैचोटि लुटौँ कि भन्ने धारणामा आएको हो कि भन्ने पनि त्यो अर्थमा पनि मैले हेरेको छु।
अब तपाईँले यसो भनिरहँदाखेरि सरकारले त संसद नबोलाएर अध्यादेश ल्याएको कुरा हामी सुनिरहेका छौँ होइन।
हो।
यो चाहिँ संसद बोलाउनु पर्ने ठाउँमा फेरि अध्यादेशकै भरमा चाहिँ सरकार चलेको भन्ने सम्मको विपक्षीले आरोप लगाइरहेका छन् होइन। तर प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने यो काम गर्नको लागि यो अध्यादेश ल्याइएको हो र यो अध्यादेश त्यतिकै ल्याइएको होइन, विज्ञ सम्मिलित, कानुनविद चाहिँ सम्मिलित, अरू सहभागी दलहरूलाई चाहिँ सोधेर उनीहरूसँग चाहिँ छलफल गरेर सहमति गरेर ल्याइएको हो भन्छन्। यो अध्यादेश ल्याउनुको पछाडि तपाईँले के देख्नुहुन्छ, किन ल्याइयो यो अध्यादेश?
त्यो यो अध्यादेशमा एउटा एउटा अध्यादेश, अब त्यसमा धेरै ऐनका कुराहरू छन्, एउटा एउटा हेऱ्यो भने एउटा दुईटा काम लाग्ने खालका पनि छन्, तर समष्टिमा चाहिँ यो काम नलाग्नेको सङ्ख्या बढ्ता छ। अब यो काम नलाग्नेको सङ्ख्या बढ्ता सबभन्दा खराब चाहिँ अब यो जग्गा वितरण गर्न आयोग गठन गरेर जग्गा वितरण गर्नलाई जुन भूमि ऐन 2021 ले हदबन्दीभन्दा बढीको जग्गा सबै सरकारी मात्रै हुन्छ, त्यसमा चलखेल गर्न पाइँदैन। त्यो जग्गा चाहिँ कुनै औद्योगिक प्रयोजन, कृषि औद्योगको प्रयोजनको लागि छ भने त्यो औद्योगिक गर्नलाई राख्न पाउँछ अधिकतम, तर त्यो कृषि औद्योगिक बन्द गरेर त्यसलाई बेचेर साटेर अर्को ठाउँमा दिने गर्नलाई भूमि सुधार ऐन 2021 को स्पिरिटै होइन, 2021को त्यो आशय नै होइन, त्यो कहिल्यै पनि अकाट्य हो, कहिल्यै पनि त्यसलाई कानुन बनाएर संशोधन गर्न पाइँदैन। त्यो चाहिँ स्पिरिट बुझ्नलाई न्यायालयमा पार्टी आफ्ना पार्टीभित्रका मान्छे राख्ने, अनि तल विज्ञहरू आफ्ना पार्टीभित्रका मान्छे विज्ञ भनेर राख्ने, वकिलहरू पार्टीभित्रका मान्छे राख्ने, अनि त्यो तारतम्य माथिदेखि तल बिगाएर त्यो चाहिँ अब गिरिबन्धु टी स्टेटकै कुरा गरौँ, त्यो फेरि सर्भाइभ गरेर त्यो बेच्नु, त्यो त खरबौँ अरबौँ होइन खरबौँ रुपियाँको मोलमा जानेछ। त्यो मोल बढेको नि त्यही महेन्द्रले बनाएको भूमि सुधार ऐन अन्तर्गत त्यही महेन्द्रले बनाएको राजमार्ग पूर्व राजमार्गको कारणले त्यो जग्गाको मोल बढेको हो। अब त्यो जग्गा व्यक्तिले चलाउन सक्दैन, यो चाहिँ चिया बगानको लागि उसले गरेको, व्यक्तिले चिया बगान चलाउन सक्दैन भने सरकारी हुन्छ, सरकारीले त्यसलाई सरकारको सार्वजनिक जग्गा जस्तै सिंहदरबारको जे मूल्य हो त्यो जग्गाको पनि त्यही मूल्य हुन्छ, त्यसलाई ऐन बनाएर तलमाथि गर्न पाइँदैन। अहिलेको यसको मूल केन्द्र बिन्दु त्यही जग्गालाई आखेट बनाएर र अहिले आफ्ना कार्यकर्ताले चाहिँ भूमिहीन बनाएर कार्यकर्तालाई वन मासेर, जुन वन पनि मास्नै पाइँदैन, वन समेत मासेर कार्यकर्तालाई जग्गा वितरण गर्ने आशय, मुख्य आशय त्यो देखेछ। एउटा दुईटा राम्रा कुरा हालेर धेरै नराम्रा कुरा नै गर्ने आशयले चाहिँ यसमा ल्याइएको छ। अब यसमा जनता नै उठेर सडकमा नआउने हो भने, जनता नै उठेर चाहिँ त्यो मन्त्री मन्त्रालयलाई समातेर नफ्याँक्ने हो भने यो चाहिँ भयावह कराल स्थितिमा आउन सक्छ।
अब यो जनता सडकमा के को लागि आउने भन्ने कुरा आउँछ क्या। 46 सालमा जनता आए होइन, 62 63मा पनि जनता आए, तर जनताहरू सधैँ सडकमा आउने तर नेताहरूले जनताको लागि केही पनि नगर्ने, त्यस्तो परिस्थिति निर्माण भइरहेछ होइन। अब के को लागि आन्दोलन भन्ने कुरा चाहिँ प्रश्न उठ्न थालेको छ। अबको आन्दोलन के को लागि त्यसो भए?
आन्दोलन खराबी यो अहिलेको संविधान र संवैधानिक प्रवृत्ति, संविधानमा भएको आशय जुन छ, संवैधानिक अधिकार जुन पाउने छ, त्यो संविधान र संवैधानिक प्रक्रिया नबदलिकन कुनै पनि व्यक्ति सुध्रन सक्ने ठाउँै छैन। तपाईँ गए पनि म गए पनि यो संविधान मानेर जान्छौँ भने तपाईँ पनि पापी हुनुपर्छ, म पनि पापी हुनुपर्छ।
तर अब अहिले त संविधान संशोधन गर्ने कुरा पनि दलहरूले गरिरहेका छन् होइन। यो अहिले एमाले र काँग्रेस मिलेर बनेको सरकार पनि त्यही संविधान संशोधन गर्नको लागि हो, जनतालाई अब नयाँ ढङ्गबाट चाहिँ निराशा चिर्ने हो भन्ने मूल उद्देश्य उनीहरूले राखिरहेका छन्।
है, मैले त्यो बुझाएको छैन। मैले संविधानमा चाहिँ एउटा दफा लेखाएको छ, हरेक 10 वर्षमा संविधान संशोधन गर्ने, रिभ्यू गर्ने भन्ने संविधानको आशय छ। त्यो 10 वर्ष पुगेको हुनाले रिभ्यू गर्ने भन्ने कुराको आशयलाई र जनताले सडकमा यसको विरोध पनि ल्याएको हुनाले जनताको विरोध पनि साम्य गर्ने, अनि त्यसपछि त्यो संविधानको आशय पुरा गर्ने भनेर ढाँटेपाटे संविधान संशोधनको कुरा आएको छ।
अहिले चाहिँ तपाईँलाई चाहिँ यो राजनीतिक बेमेलको अवस्था अथवा देशमा चाहिँ सुधारिएको अवस्था नआउनुको पछाडि के देखिरहनु भएको छ? के कारणले गर्दाखेरि चाहिँ यो नैराश्यता अलिकति बढेको, जताततै अलिकति भद्रगोल भएको होइन, यहाँ चाहिँ सरकार बन्न पाएको छैन, फेरि सरकार परिवर्तनको हल्ला चल्ने गरेको, के कारणले यस्तो हुन्छ?
यसको कारण संविधान हो, अहिलेको संविधानै हो।
होइन, संविधानमा त्यस्तो के कुरा लेखियो जसले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक चाहिँ स्थिरतातर्फ जान सकेन?
संविधानमा यस्ता संविधानमा 100 भन्दा बढी त त्रुटि छन्। संविधानमा लेखेको एउटै उदाहरण दिन्छु, संवैधानिक परिषद गठन गर्ने संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्थाले सबै सर्वोच्च अदालतदेखि लिएर 31-32वटा संवैधानिक निकाय छ, सबैमा सत्तामा बसेकाले आफ्नो मान्छे जोसुकै पनि राख्न पाउने छुट दिएछ। संवैधानिक परिषद भनेर जुन गठाएको छ त्यही आधारमा संविधान न्यायिक परिषद सुप्रिम कोर्टका पनि त्यही आधारमा बन्नेछन्। त्यो बन्नुको मतलब उदाहरणको लागि अख्तियार दुरुपयोग मान्छे, एमालेको मान्छे, एमालेसँग हिजो सत्ता फेरी गरेको मान्छे अख्तियार दुरुपयोगको प्रमुख छ अहिले, म स्पष्टै भन्छु होइन।
हो, अहिले छ
अब म एउटा उदाहरण मात्रै दिएको भएभरका त्यस्तै छन्, पुलिस चिफ पनि त्यस्तै छन्, न्यायका प्रमुख पनि त्यस्तै छन्, अख्तियार निर्वाचन आयुक्त पनि त्यस्तै छन्, लोकसेवा आयोग पनि त्यस्तै छन्। तपाईँ यो लोकसेवा आयोगबाट, त्यस्तो लोकसेवा आयोगबाट जनताले निष्कलङ्क जनताको प्रतिनिधि योग्यताको भरमा नै छानिएर आउँछन् भन्ने कुरा ग्यारेन्टी छैन। लोकसेवा आयोगमा पनि छैन, निर्वाचन आयोगमा
भनेको संवैधानिक आयोगहरू चाहिँ राजनीतिक भर्ती केन्द्र बनेको रूपमा हामी बुझ्न थाल्यौँ।
हो। अब आयोगमा त हुन्छ भने उद्योग कल कारखाना किन फेल हुन्छन् भन्दाखेरि त्यहाँ चाहिँ 10वटा कामदारले गर्ने काममा चाहिँ 100वटा कामदार राख्छ, पार्टीका कामदार बिचाउनु। अनि त्यसको चिफ पनि, त्यसको प्रमुख पनि, त्यसको बोर्ड पनि, त्यससँग सम्बन्धित सबै मान्छे पनि जान्छ। अलिक गतिलो काम गर्न लाग्यो भने अहिले उदाहरण चाहिँ अब जलस्रोतको हेर्नुहोस्, जलस्रोत कुलमान घिसिङको काण्डलाई हेर्नुहोस्।
कुलमान घिसिङ विद्युत प्राधिकरणको
अब यो अपवाद कर्मचारी हो, अपवाद कर्मचारी भन्छु जसले माओवादीको गन्ध लागेछ, माओवादीको नुन खाएको अवस्थाको देखिएर पनि उसले त्यसमा धर्म छाड्नुहुन्न भन्ने कुरा कमसेकम एउटा अनुकरण गरेको छ है, माओवादी भएर पनि अनुकरण गरेको छ।
हो।
त्यो कारणले कुलमानलाई मानेका हुन्। कुलमान जस्तो
अहिले चाहिँ तपाईँले भन्नुभयो नि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो सरकारले किन हटाउन खोजेको, सरकारसँग किन यो दुश्मनी बढेको जस्तो लाग्छ यहाँलाई?
दुश्मनी होइन, यो सामान्य कुरा सबैले बुझ्नुपर्ने। म त फ्र्याङ्क कुरा गर्छु, यो सबै लोचट पक्करको कुरा छैन। 22 अरब रुपियाँ छ, 11-11 अरबको प्रधानमन्त्रीले चाहिँ 11-11 अरबको अंशभण्डा लाए, त्यो पैसा नतिर्ने वातावरण बनायो। जसरी एनसेलको माओवादीले एनसेलबाट जुन कारोबार गरेको थियो त्यही कारोबार अहिले चाहिँ यो प्राधिकरणले पैसा त्यहाँ लुट्ने वातावरणको हिसाबले गरेका हुन्।
भनेको यो चाहिँ
यो गर्ने छुट पनि यही संविधानले दिन्छ कि यस्तो गर्ने छुट पनि, त्यसकारण यो संविधानै दोषी हो।
भनेको अहिले तपाईँले यो भन्दै हुनुहुन्छ कि जुन विद्युत प्राधिकरणको बक्यौता रकम जुन छ त्यो बक्यौता रकम छुट दिने सन्दर्भमा त्यहाँ कसैलाई चाहिँ भाग पुगेन, कसैलाई भाग बढी भयो, कसैलाई भाग कम भयो, त्यो हिसाबमा चाहिँ एउटा व्यक्तिमाथि तारो बनाउन खोजिँदैछ।
हो। अब यसमा तारो लगाउनु भन्यो भने त्यसमा पनि आरोप पनि लगाएछ। पहिले यसको बिल थिएन, यसको रेकर्ड भेटिएन भन्ने थाहा थियो। त्यसबेला तारो कुलमान घिसिङमा नै गरेका थिए, बिलै छैन भनेर पैसा नलिएर घिसिङले कमिसन खान थाले भन्ने यिनै दलले लगाएका थिए। त उनले त्यो भनिसकेपछि बिल निकाले, एमाउन्ट निकाले, सबै कारवाही गरेर चाहिँ गर्न लागेन। कानुन विपरीत रोक्नलाई चाहिँ प्रधानमन्त्री नै कसिएर रोक्नुपर्ने कारण के थियो? यो त विभागीय कुरा हो नि, यो मन्त्री पनि नलाग्ने कुरा हो नि, बोर्ड छ नि त्यसमा, प्राधिकरण हो नि।
हो।
प्राधिकरण भनेको त अटोनोमी इन्स्टिट्युसन हो वर्ल्डभरि। प्राधिकरण भनेको त कुनै अर्गनाइजेसनमा अलिक स्वायत्तता बढी भएकोलाई प्राधिकरण भनिन्छ।
हो हो।
अनि त्यो स्वायत्ततालाई चाहिँ निमोठेर, त्यस कुरालाई निमोठेर राष्ट्रको सम्पत्ति घाटा हुने गरी राज्यले कुनै काम गर्छ भने त्यो दोष व्यक्ति खराब भएर मात्रै होइन, व्यक्तिले चलाउने संविधानै खराब भएर हो कि।
तर यहाँ चाहिँ यो विद्युत प्राधिकरणको बक्यौताको विषयमा नि होइन, अब प्राधिकरणले बिल उपलब्ध गराएन, हामीले कसरी चाहिँ त्यो पैसा तिर्ने भनेर व्यवसायीहरूले भनेको कुरा छ होइन। अब एकातर्फ प्राधिकरणले बिल पेश गर्न नसके जस्तो, अर्कोतर्फ व्यवसायीहरूले चाहिँ अलिकति यसबाट केही छुट पाइन्छ कि भन्ने हिसाबमा उनीहरू लागेको, र अर्को कुरा चाहिँ राजनीतिक दलहरूले व्यवसायीबाट लाभ लिएको कुराहरू हामी सुनिरहेका छौँ होइन। यो दुईतर्फको स्वार्थ नमिल्दाखेरिको अवस्था सिर्जना भयो अथवा एउटा सरकार हुँदाखेरि एउटा निर्णय गरेर त्यसलाई चाहिँ मिलाउने काम हुन्छ, अनि अर्को सरकार आउँदाखेरि तैँले मात्रै त्यसमा चाहिँ लाभ लिने, हाम्रो लागि खोइ भन्ने सन्दर्भमा यो विषय उठिरहेको छ कि अरू पनि तपाईँले देखिरहनु भएको?
अहिले यो विषय त तपाईँले भन्नुभएको कुरा त यो विषय नउठ्ने कुरा त छैन। पार्टीभित्र जब न्यायाधीश अंशभन्दा गर्छ, यो संविधानको दफाहरू प्रयोग गरेर न्यायाधीश अंशभन्दा गरेर अंशभन्दामा परेको माओवादीको न्यायाधीशमा पार्टीभित्र आफ्नो मेरो मान्छे र तेरो मान्छे भनेर झगडा भएर विवाद भएको कुरा पनि हामीले नसुने होइन। जुन देशमा न्यायाधीश पार्टीको अंशभन्दामा पर्छ त्यो देशमा प्राधिकरणको कुरा त धेरै धेरै पछाडिको कुरा भयो। मैले तपाईँले भन्नुभएको कुरा यति हो कि अहिलेको अवस्थामा कुलमान घिसिङले सेयरको आफ्नो हिस्सा खोजे भन्ने अवस्थामा आरोप लगाउन सकिन्न। कुलमान घिसिङले चाहिँ कानुनसँग राष्ट्रको सम्पत्तिलाई असुल गरेर लिन खोजेको स्पष्ट छ। तर त्यो पैसा नतिराएर अब त्यसमा पनि त्यो दण्ड जरिमाना र ब्याजको रकम पनि ठुलो छ। अब त्यसलाई मिना गराउनेमा अघिल्लो पटक प्रधानमन्त्री भएका बेला यिनै व्यक्तिले त्यसलाई मिना गराउन लागेको सम्म अवस्था मैले बुझेको छु। अब अहिले त त्यसलाई मिना होइन, पुरै मिना गराउने भन्ने किसिमको कुराको अवस्थामा आएछ। अब अप्ठ्यारो पारेर उसलाई चाहिँ उठाउनु नउठाउने, अहिले नलिई लाइन जोड, लाइन जोड्ने कानुनी व्यवस्था त यतिसम्म तिरे, यति जरिवाना तिरेर हुन्छ। त्यो कानुन त तपाईँ हाम्रो घरमा जे हुन्छ त्यही लागू हुनु पर्यो नि तिनलाई पनि। कुनै व्यापारी धनी मान्छेलाई छुट दिने, अरबौंको रुपियाँ हुने छुट दिने, 200-300 पनि महिनाको तिर्न नसक्ने मान्छेलाई दण्ड जरिवाना गरेर लाइन काट्ने, त्यो त कानुनी राज्य नै भएन। त्यसको दोषी पनि संविधानै हो कि, त्यो पनि संविधानै दोषी हो। कानुन बनाएपछि संविधानले कानुन बनाउँछ, कानुन बनाएपछि कानुन लागू गर्ने कर्मचारी हो कि निजामती कर्मचारीले गर्ने हो, लागू गर्ने घिसिङले हो कि, घिसिङको सम्बन्धित कानुन घिसिङले लागू गर्ने हो नि, कानुन प्रधानमन्त्रीले लागू गर्ने त होइन नि।
तर यहाँ त अब मन्त्रालयमा मन्त्री नै कुटिएको कुरा पनि हामीले सुनिरहेका छौँ होइन। त्यही विषयमा चाहिँ नेपाली काँग्रेसको पदाधिकारी बैठकमै बुढानीलकण्ठमा समेत त्यो कुरा उठ्यो र त्यहाँ सुरक्षा नदिएको विषयमा गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्का बीच पनि भरामन भएको सम्म हामीले खबर सुन्यौँ होइन। यसले गर्दाखेरि यो कुटपिट यहाँ मात्रै होइन, हामीले कोशीका पूर्व मुख्यमन्त्रीसँग चाहिँ हातपात गरेको कुरा पनि सुनिरहेका छौँ। यहाँ सडकमा चाहिँ वकिल कुटेको, लछार पछार गरेको कुरा पनि आइरहेको छ होइन।
सडकमा मात्रै होइन, इजलासभित्रै कुटिसके।
अब यो समाज चाहिँ हाम्रो कस्तो बन्दैछ भन्ने प्रश्न पनि अहिले उठिरहेछ क्या, किन भड्किरहेछ हाम्रो समाज?
अब यो चाहिँ जनता अलि स्लो भए भड्किनु पर्ने, जनताले यिनलाई कुट्नु पर्ने। अब यिनीहरू आफै थोरै धेरैको किताबमा चाहिँ बढी कमाउने थोरै कमाउनेको हिसाबमा आफै भड्किया छन्। अब यो अवस्थामा यो बाहिरबाट त्यहाँभित्र जानुपर्ने हमला भित्रैबाट हमला सुरु भएछ भने अब संविधान र कानुनको मर्यादा ऊ कति छ भन्ने कुरा चाहिँ आफै हामी अनुमान गर्न सक्छौँ। भने असन्तुष्ट त्यहाँभित्र छ, त्यहाँभित्रको असन्तुष्ट थोरै र धेरै, पद लुट्ने र धेरै खाने र थोरै खानेको हिसाबमा छ उनीहरूको झगडा। अब जनताको झगडा एउटा पैसा नि खान पाइँदैन, सेवा गर्ने हो। अब म त के सुरुदेखि भनेको छ भने यत्र चाहिँ नेपालभरिका स्थानीय इकाइका प्रान्तका सबै चाहिँ सांसदले पनि संसदको बैठकमा उपस्थित भएको दिन मात्रै सांसद भत्ता पाउनुपर्छ। यिनीहरूले एमाले माओवादीले सुरु गर्यो, एमाले समर्थन गर्यो, नेपाली काँग्रेसले समर्थन गर्यो, नेपालमा कर्मचारी सरह तलब खाने भनेर तपाईँ बजेटमा सबै कुरामा हेर्नुहोस् न, यी निर्वाचित भएका सबैको मासिक तलब भनेर लेख्छ,
तर अहिले त संसद बन्द भएको कति भयो कति भयो, तर उनीहरूको त तलब त रोकिरहेको छैन होइन, कामै नगरे नि त्यतिकै तलब पाइँदैछ होइन।
तलब त खाइरहेछन्, पाइन्छ। अब त्यो चाहिँ यो सबै समष्टिमा त यो संविधान खराब हो, यो संविधानले बनाएको कानुन खराब हो, कानुन बनाउने सांसद खराब हुन्, यो कार्यान्वयनलाई बल प्रयोग गर्ने मन्त्री खराब हुन्। कोही पनि असल हुन नदिने के छ भने संविधानै असल हुन नदिने संविधान छ।
अब अहिलेको अवस्थामा चाहिँ संविधान कार्यान्वयनतर्फ अगाडि बढेको भनेर जति भनिँदैछ त्यो अवस्था चाहिँ अहिले रहेन होइन। संविधान असफल भयो, सफल बन्ने बाटोमा छ कि कहाँनिर छ त उसो भए?
होइन, असफल भयो सफल बन्ने बाटोमा जाने भन्ने कुरा म यो तपाईँको कुरालाई त्यही रवि लामिछानेको कुरालाई लिएर जोड्न चाहन्छु। रवि लामिछानेको तर्क हो यो, यो संविधान खराब होइन, म संविधानभित्र मान्छेको आदत खराब हो, त्यस हुनाले संविधानभित्रैबाट मैले तिनको चरित्र सुधारेर संविधान नयाँ ट्र्याकमा ल्याउँछु भनेर जाने, त्यही आधारमा जनताले भोट दिएका पनि हुन्। तर उसले नै गरेर उसले सत्तामा बसेर गरिराखेको त्यो पार्टीले, मैले सुरुदेखि नै भनेको थिएँ त्यो गलत स्टेटमेन्ट हो, संविधानै नबुझेको स्टेटमेन्ट हो। संविधान जहाँ खराब छ, संविधानका दफा खराब छन्, संविधान कार्यान्वयन गर्ने पद्धतिको मानसिकता मात्र होइन, संविधान लिखित नै खराब भएको हुनाले त्यसबाट सुधार्न सकिन्न। यो संविधान संशोधन गर्न सकिन्छ, म्याक्सिमम संशोधन गर्नुपर्छ।
तर अहिले तपाईँले भन्नुभयो नि रवि लामिछानेको यहाँले नाम लिनुभयो र सहकारी प्रकरणमा उनलाई अहिले 5वटा जिल्लामा मुद्दा लागेको छ। दुईवटा मुद्दा त एउटा चाहिँ धरौटीको आदेश आएको छ कास्की र काठमाडौँमा, अब सम्भवतः रूपन्देहीको पनि त्यहाँ मुद्दा दर्ता होला, त्यसले प्रक्रिया अगाडि बढ्ला होइन। यो विषय जसरी अहिले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी मुछिएपछि, पार्टी नभनौँ एउटा व्यक्ति त्यसमा चाहिँ एउटा कम्पनीमा काम गर्दाखेरिको अवस्थामा त्यहाँ आर्थिक कारोबार हुने क्रममा स्वयं रवि लामिछाने पनि मुछिएको विषय आयो र रासोपाले भनिरहेको छ कि यहाँ हाम्रो पार्टीका सभापतिले त्यस्तो कुनै छलछाम गरेका छैनन्, यो हाम्रो पार्टीले ठुला राजनीतिक दलहरूलाई अब टिकी खान दिने भएन, उनीहरूका कर्तुतहरू बाहिर आउन हामीले बाहिर ल्याउने प्रयास गर्न खोजिरहेका छौँ, यो भ्रष्टाचार उनीहरूले गरिरहेका थिए, ती भ्रष्टाचारका काण्डहरूलाई खोल्ने प्रयास गर्दाखेरि अहिलेको अवस्था यो सृजना भयो भन्ने उनीहरूको तर्क छ। तर समिति बनाइसके पछाडि त्यसमा किटानै गरेर यसमा अपचलन गरिएको भेटियो, त्यो अनुसन्धान गर्दै जाँदाखेरि त्यस्तो पनि देखियो होइन। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै यो ठुला राजनीतिक दलहरूलाई रवि लामिछाने, बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङहरू अलिकति टाउको दुखाइको विषय बनिरहेको हो?
हो, यसमा यी तिनवटा तपाईँले नाउँ लिनुभएकोमा चाहिँ रवि लामिछाने बाहेकका कुरा चाहिँ ठ्याक्कै हो। रवि लामिछानेको कुरामा चाहिँ कर्तुस पनि हुनसक्छ,
त्यो त अनुसन्धान हुँदैछ,
हुँदैछ, त्यसले देखाउन सक्छ, कर्तुस पनि हुन सक्छ। अब कर्तुस भएर कारवाही गर्न गरियो भने त्यो नराम्रो कुरा होइन, राम्रै कुरा हो। तर कर्तुसलाई बढाइ चढाइ गरेर लिएर जाने र कर्तुसलाई चाहिँ नभएको कर्तुस ल्याएर प्रतिशोध गरेर मान्छेलाई दमन गरेर पार्टीलाई नै माथि उठ्न नदिने वातावरण बनाउन खोजिएको जुन छ, त्यो थप काम कुरा पनि म यसकारण पुष्टि गर्छु कि त्यो काम नेपाली काङ्ग्रेसका सत्तामा बसेका मन्त्रीहरूलाई छुट दिएको छ। किन? अनि एमालेका सत्तामा बसेका मन्त्री सांसदहरूलाई छुट किन दिएको छ? अनि माओवादीका मान्छेहरूलाई कारवाही नै नगरेर किन छोडिएको छ? अपराध मुक्त भएका सबै किसिमका कुरा र अपराध स्पष्ट जनताले थाहा पाएका अपराध गरेका मान्छेलाई पनि सबैलाई छुट दिएको छ। त्यो छुट दिए सरह हेर्ने हो भने रवि लामिछानेलाई यो मुद्दा चलाउनु पर्ने यस्तो अवस्थाबाट, यो तरिकाबाट चलाउनु पर्ने अवस्था होइन। अब अर्को चाहिँ कुन अवस्थाबाट चलाउनु पर्छ भनेदेखि रवि लामिछाने सरह गर्ने हो भनेदेखि 280 अरब, 1.75 अर्ब रुपियाँ चाहिँ सहकारीको लुटेर खानेमा 95% चाहिँ लुटेर खाने पार्टीका आबद्ध शक्तिको प्रयोग गर्ने शक्तिको दुरुपयोग गरेर लुटेर खाने छन्। ती सबैलाई लुटेर खाने भन्दा महत्त्वपूर्ण कुरा दिनभरि दुःख गरेर जिलो गरेर सञ्चय कोषबाट ल्याएर ब्याङ्कमा राखेको पैसा चाहिँ झिकेर ल्याएर राखेका सहकारीमा पीडित वृद्ध वृद्धाहरू धेरै छन्, अशक्त हिँडडुल गर्न नसक्ने मान्छे धेरै छन्। तिनको पैसा फिर्ता दिने भन्ने कुरा एक रुपियाँ पनि फिर्ता दिने कदम नचाल्ने। अब या राज्य कोषबाट बाहेर पनि दिनुपर्छ, किनभने राज्यले दर्ता नगरिकन त सहकारी त चल्दैन,
किनभने उसले कर तिरिरहेछ।
कर तिरिरहेछ। सहकारीले चाहिँ दर्ता राज्य दर्ता गरिसकेपछि राज्य ग्यारेन्टी छ भनेर मान्छेले विश्वासमा पैसा राख्ने हो नि त्यहाँ। राज्यले पैसा नदिएकन एमालेको सहकारी हेर्ने एउटा मूर्ख मन्त्रीले के भनिरहेछ भने सहकारीमा पैसा राख्ने मान्छे उसँग गएर तिमीले ब्याङ्कमा नराखेर सहकारीमा किन राख्ने, बुद्धि नभएको तिमी पढिसकेको पढे लेखेको मूर्ख हो तिमी, सहकारीमा यसरी ठगिन्छ पैसा नराख्नु भनेर एमालेको सहकारी विषय हेर्ने मन्त्रीले भनेको छ, बार बार भनेको छ। भनेपछि राज्यले दर्ता गरेको कुनै निकायमा रजिस्ट्रेसन गरेर दर्ता गरेर सञ्चालन गरेमा विश्वास नगर्ने। अब राष्ट्र ब्याङ्कमा हामीले कसरी विश्वास गर्ने, नोट लिने कि नलिने राष्ट्र ब्याङ्कको? यही प्रचलन हो भने सहकारीलाई यसरी जनतालाई ठगी गर्ने हो भने राष्ट्र ब्याङ्कमा पैसा राख्ने कि नराख्ने? ब्याङ्कले ठग्दैन भने के ग्यारेन्टी छ? ब्याङ्कमा पैसा राख्ने कि नराख्ने? ब्याङ्कको नियत पनि तपाईँले अहिले पञ्चायतकालमा भएको ब्याङ्किङ सिस्टमलाई मात्रै कार्यान्वयन गरे पनि ब्याङ्क यति डुब्ने थिएन। त्यसमा कमसेकम तपाईँले लोन लिँदा तपाईँले र ब्याङ्कले जुन ब्याजको दरमा सही गरेर लिनुभएको छ त्यो लोन चुक्ता नभएसम्म त्यो ब्याज तलमाथि गर्न पाइँदैन।
अघि हामी भन्दै थियौँ नि, जस्तो यो जुन रवि लामिछाने जुन प्रकरण छ, यो प्रकरण भनेको यस्तै प्रकृतिको केसमा अरू दलकालाई चाहिँ चोख्याउने काम भइरहेछ होइन, तर एउटा व्यक्तिमाथि, त्यो पनि नयाँ उदय हुँदै गरेको पार्टीमाथि उनीहरूको राजनीतिक प्रतिशोध भनेर स्वयं राष्ट्रपालले पनि भनिरहेको छ।
ब्याङ्कको कुरा हो।
यसमा सत्यता चाहिँ कति देख्नुहुन्छ तपाईँले?
यसमा सत्यता छ, यसमा सत्यता छ। त्यो सरागत, त्यो रवि लामिछानेलाई गरे सरागत यो चाहिँ सहकारी ठगी सबैलाई गर्नुपर्छ। त्यो भनेको 8-10 हजार भन्दा बढ्ता छन् मान्छे ठग। अब
त्यस्तो आँट कसले गर्ने त अब?
पीडित अब सरकारले गर्ने हो, सरकार छैन देशमा,
सरकार छैन अहिले, छ नि त प्रधानमन्त्री केपी शर्मा ओली।
सरकार छैन। अब यो नाउँ मात्रै राख्ने कुरा र काम यथार्थ गर्ने कुरा एउटा हो, फरकको कुरा हो।
193 सांसदको संसदको मत पाएर प्रधानमन्त्री हुनुभएको
होइन, त्यो इन्टरनेसनल ग्लोबल फर्ममा देखाउने हो। ब्याङ्किङ सिस्टम, उदार अर्थनीति, अनि यो एडिट गर्दा बनाउनु,
उहाँ। जस्तो अहिले चाहिँ रवि प्रकरणमा त्यही प्रकृतिको मुद्दामा चाहिँ अरू दललाई चाहिँ अलिकति सुनपानी छर्किएको, अलिक सहज बनाइदिएको, तर रविमाथि चाहिँ अलिकति आक्रोश बढेको, प्रतिशोध साधिएको भनेर स्वयं राष्ट्रपालले पनि भनेको छ। तर प्रतिवेदन अनुसार हामी चलेको भनेर सरकार भनिरहेको छ। यसमा तपाईँलाई के लाग्छ?
यो आधा आधा सत्य छ। सरकारले भनेको आधा आधा सत्य होइन, चौथाइ सत्य छ। रवि लामिछानेको पार्टीले भनेको आधा सत्य छ। रवि लामिछानेले पार्टीले पनि रवि लामिछानेले गल्ती गरेको छ भने कारवाही गर्नु हुन्न भन्ने कुरा चाहिँ भन्दैनौँ भन्ने केही सत्य बोल्ने मान्छे पनि त्यहाँ पनि छन्।
मुद्दा टुङ्गिनको लागि समय पनि लाग्नेछ र दुईवटामा चाहिँ धरोटीको आदेश आयो, अरू तिनवटामा पनि त्यस्तै आउने होला होइन?
हो,
यसले गर्दाखेरि रासोपालाई हानि गरिरहेको छ कि रासोपाको अझ यसले चाहिँ हाई गरिएको छ कि अरू दललाई यसले चाहिँ अझ चुनौती दिन खोजिरहेछ कि के देख्नु?
यसलाई दलसित नजोडौँ, रासोपा भनेर नभनौँ। यो चाहिँ लामिछानेको कुरालाई लिएर गर्नुपर्छ। यो व्यक्तिको कुरा हो, यो दलको कुरा हो यो।
व्यक्तिको कुरा हो। किन दल त उनीहरूसँग जोडिएका छन् नि,
अनि दलले बल मात्रै लिएछ नि, सबै पार्टीले जस्तो बल मात्रै देखाएको दलले
तर होइन दल त लाग्यो नि त। पोखराको जुन थुन्चेक बहसमा अथवा हिरासतमा रहँदाखेरि जुन खालको प्रदर्शन भयो त्यो त व्यक्तिमाथि लागेन नि त, रासोपा आफै सम्पूर्ण नेताहरू त्यहाँ पुगे।
त्यहाँ मात्रै लाग्यो नि। यहीँ काठमाडौँमा पनि चाहिँ वकिलमाथि जाइ लाग्यो नि त, दलका मान्छे जाइ लागे।
हो।
त्यो दलीय व्यवस्थाको सिद्धान्त विपरीत दलका मान्छेले ल्याएर समातेर आफ्नो नेतालाई जेल हाल भन्नुपर्छ। न्यायको लागि त त्यसरी जान पर्यो नि। त्यो भनेको त्यसो गर्ने उनको पक्ष लिएर प्रतिशोधको भावना राखेर गर्यो भन्ने, प्रतिशोधको भावना राखेर गरेको पोइन्टमा पुष्टि गर्ने कुरामा गर्न मिल्छ। होइन भने दलको मान्छे गरेर अनुसन्धान गर्ने कुरामा दलको मान्छे भनेर दलले चाहिँ त्यसलाई बल प्रयोग गरेर समर्थन जुटाउँछ। त्यो त माओवादीको 10 वर्ष भूमि युद्ध नै भयो नि।
अब अन्तिममा भन्नुहोस् त, यो अहिलेको यसो राजनीतिक परिवेश हेर्दाखेरि, जनताको मनस्थिति हेर्दाखेरि, देशको अवस्था हेर्दाखेरि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ?
माओवादी हामी अहिलेको अवस्थामा नरकमा जाँदैछौँ। धार्मिक विश्वास गर्नुहुन्छ भने यसलाई बढाउँदै लिएर गयो भने नरकतिर चाहिँ खस्यो भनेर छिमेकी देशले नेपाललाई नरकमा खस्नबाट जोखेर आफ्नो खल्टीमा हाल्न सक्ने वातावरणमा हामी त्यो वातावरणतिर लगाइराखेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।